गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हिजो बेलुका चाहिँ हामी अलि अबेर राति चाहिँ यहाँ पिलुचौरमा पुग्यौँ। अनि हिजो चाहिँ हाम्रो बास यतै भयो पिलुचौरमा। पिलुचौरको यो र कैलाश होटलमा बस्यौँ हिजो चाहिँ। अनि अब लगभग त्यही 4 घन्टा 5 घन्टा राइड गरिसकेपछि चाहिँ हामी सर्कीघाट पुग्छौँ। ल अहिले चाहिँ म पिलुचौरबाट अगाडि बढेँ। अनि अघिल्लो वर्ष आउँदाखेरि चाहिँ यहाँनिर पुल बनेको थिएन, पुल बन्दै थियो। अनि यो वर्ष चाहिँ यहाँनिर बेली ब्रिज बनेछ। यो पुल नबन्दासम्म चाहिँ धेरै शास्ति पाए है यात्रुहरूले। ल यो चाहिँ पिलुचौरको बजार यहाँबाट समाप्त भयो। अनि बडीघाट खोला बेली ब्रिज भन्दो रहेछ यो पिलुचौरको पुललाई चाहिँ। अनि बिहानमा चाहिँ अलि चिसो नै रहेछ यहाँको मौसम। ल यो तल देखिएको चाहिँ यो चाहिँ पिलुचौर बजार भयो। अनि यो हुम्ला जाने बाटो, अनि यता यो चाहिँ कोल्टी जाने बाटो। अब यहाँबाट चाहिँ कोल्टी जाने बाटो छुटिन्छ। कोल्टीको बाजुराको एयरपोर्ट छ त्यहाँ, कोल्टीमा एयरपोर्ट छ। अब यहाँबाट लगभग लगभग 1-1.5 घन्टामा चाहिँ हुम्ला पुगिन्छ। हुम्लाको कुबाडी भन्ने ठाउँ पुगिन्छ। अनि कुबाडीबाट चाहिँ हाम्रोमा जान त, मेरो अब घर जान त अझै टाइम लाग्छ। ओइ बाटो राम्रो रहेछ त। ल यहाँबाट चाहिँ क्लियर देखिन्छ पिलुचौर बजार सर। यही नै हो पिलुचौरको बजार। अब पिच हुने तर्खरमा छ। यो चाहिँ बाजुरा जिल्लामा पर्छ। अनि त्यो माथिको चाहिँ कोल्टी, जस यहाँबाट आधा घन्टा जति अगाडि गयो भने कोल्टी पुगिन्छ। कहाँनिर कस्तो छ भन्ने कुरा नै थाहा छैन। पहिला यहाँबाट सर अगाडि जान्छु, त्यसपछि बल्ल यताबाट। ल यो चाहिँ धुलाचौर हो, बाजुराको हिमाली गाउँपालिकामा पर्छ यो चाहिँ। ल यतिखेर चाहिँ म बाजुरा र हुम्ला जिल्लाको सिमाना कुवाडी भन्ने ठाउँमा आइपुगेँ। अनि यो चाहिँ बाजुराको अन्तिम बजार हो। कुवाडी चाहिँ यो वारी बाजुरालाई पनि कुवाडी भन्छ, अनि पारी हुम्लाकोलाई पनि कुवाडी नै भन्छ। यो कुवाडी भन्ने ठाउँ बाजुरा र हुम्ला जिल्लाको सिमाना। अनि यहाँबाट चाहिँ यहाँको पुल तरेर पारी गइसकेपछि चाहिँ हुम्ला जिल्लाको ताजाकोट गाउँपालिका सुरु हुन्छ। ल अगाडि अगाडि बस पऱ्यो भने चाहिँ यस्तै हुन्छ है, धुलोले पुरै नुहाइदिन्छ। बाटो साँघुरो छ, एक त बाटो साँघुरो, त्यसमाथि धुलै धुलो। ल है साइड दियो, साइड दियो गाडीले। धन्यवाद छ गुरुजीलाई। यसरी अलिकति राम्रो गुरुजी पऱ्यो भनेपछि चाहिँ साइड दिन्छन्, होइन भने त मजाले धुलोमा नुहाइदिन्छन्। कुवाडी खोला बेली ब्रिज रे। ल यो पुल सँगसँगै हामी चाहिँ अहिले हुम्ला जिल्लामा प्रवेश गऱ्यौँ। हुम्ला जिल्लाको ताजाकोट गाउँपालिका पर्छ है यो चाहिँ। ल उ त्यो माथि जुन देखिरहेको ठाउँ छ त्यो चाहिँ ताजाकोट गाउँपालिका हो। ताजाकोट गाउँपालिकाको प्रशासनिक भवन। अनि अहिले चाहिँ यो हामी यहाँ पुइमा आइपुग्यौँ। यो चाहिँ पुइमा भन्ने ठाउँ हो। यो ठाउँमा चाहिँ पुल बनेको रहेनछ। अनि बर्खामा चाहिँ यतातिर पनि ठुलै खोला आउँछ, तर्न सकिँदैन। अनि गाडीहरू चाहिँ यहीँ जाम भएर बस्छ।
हजुर, के अरे दोमुख? ल नजिकै हो। ल यस्तोमा यतिखेर बिहान बिहान चिसोमा जुत्ता भिज्यो भने चाहिँ बेजोक हुन्छ, बेजोक। ल हामी चाहिँ अहिले दोमुख भन्ने ठाउँमा आइपुग्यौँ। यो दोमुख भनेको चाहिँ अदानचुली गाउँपालिकामा पर्छ होला सायद। यो अहिले सोधौँला। अदानचुली, यो चाहिँ अदानचुली गाउँपालिकाको 1 नम्बर वडामा पर्दो रहेछ दोमुख। अनि यता बसेर चाहिँ यसो चिया सिया खाएर निस्किनु पर्ला भनेको। हेरौँ अब यहाँ चिया खाने ठाउँ छ कि छैन। चिया खाने ठाउँ रहेछ भने चिया खाएर निस्किनु पर्ला। सपनामा। ल यहाँनिर चाहिँ मुगु रारा रेस्टुरेन्ट रहेछ। ल यो गाडी चाहिँ काठमाडौँ नेपालगञ्ज सुर्खेतबाट आएको गाडी होला। ल अहिले चाहिँ हामी अदानचुली गाउँपालिकाको गल्बाघाट भन्ने ठाउँ आइपुग्यौँ। यो चाहिँ गल्बाघाट भन्ने ठाउँ हो र यहाँबाट चाहिँ यो कर्णाली कोरिडोरलाई छोडेर यहाँबाट चाहिँ यो बाटो हुँदै हामी गयौँ भनेपछि माथि श्रीनगर अनि अदानचुली गाउँपालिका आइपुग्छ। जस अदानचुली गाउँपालिकाको मेन गाउँहरू सबै चाहिँ यो बाटोबाट माथि हो। गल्फाघाटको पुल। यस्तो मजाले केराको बोटहरू छ। केरा पनि हुन्छ, सुन्तला पनि हुन्छ, स्याउ पनि हुन्छ, सबै हुन्छ है हुम्लामा। यो गाउँको नाम के मकै होइन? मकै नै हो होइन? यहाँ त अनि मकै भनेको छ, केरै केरा खेती छ त।
केराबारी भनिएको छ अहिले।
ए केराबारी हो?
ठ्याक्कै केराबारी भन्यो भने तल सुर्खेत बस पार्कमा ठ्याक्कै चिन्छन्।
ए हो, त्यही त नि, यहाँ पुरै केरै केरा देखेँ। फेरि ठाउँको नाम चाहिँ मकै, अनि कि त मकै हुनु पर्यो, होइन भने यो ठाउँको नाम केरा राख्नु पर्यो भने।
केराबारी राखेको छ अहिले।
ए ल,
सब केराबारी भन्यो भने चिन्छन्।
ए यसलाई केराबारी भन्छन्। ए पहिला चाहिँ मकै खेती हुन्थ्यो होला बेसरी होइन?
होइन होइन, मकै खेती भएर होइन, खेती त धानै हो यहाँ फल्ने।
ए
त्यो ठाउँले अब त्यस्तै मकै यो चाँदैखाडा तर खाइबाट काटेर त्यस्तै गरेर राख्यो नाउँ।
ए यो अदानचुलीमा होइन? अब उता तुम्चोबाट सर्केघाट लाग्यो।
तुम्चोबाट, तुम्चो पनि हाम्रो आधा अदानचुली छ।
हो?
दुईटा छतेलबाट र बानबाट अनि त्यो वहाँ पर्यो।
ए एक दर्जनको 100 रुपियाँ हो? ए सस्तो हो नि एकदमै। यहीँको अर्ग्यानिक केरा हो? कति बेच्नुहुन्छ एक वर्षमा? कति बेच्नुहुन्छ कति?
कति के बेच्दै हौँ त, 20-30 गरी हम बेच्दा।
हो त, अनि केरा राम्रो छ, मिठो रहेछ।
ए
सबै पाके नै धेरै मिठो हुन्छ।
केरा त यहाँ चलेको चलि।
अझै लाउनु पर्यो त्यसो भने केरा।
केरा लाउँदा ठिकै
सम्भावना छ केराको लागि।
लाग्छ।
भाउ नाउँ क्या हो?
भाइ नाम के हो तिम्रो?
त बोल्दैन रहेछ।
सिरेस।
सिरेस हो कि सिगाने हो? ल यो चाहिँ अदानचुलीबाट आउने बाटो, अनि यहाँनिर चाहिँ पुल बनेको छ। यो पुलले चाहिँ हुम्ला जिल्ला र मुगु जिल्लालाई जोड्दछ। वारीको चाहिँ अदानचुली, पारी चाहिँ सोरु गाउँपालिका हो। अनि अदानचुली गाउँपालिका र सोरु गाउँपालिकालाई चाहिँ यो पुलले जोडिरहेको छ। अब यदि यहाँबाट रारा जानु पर्यो, गमगढी जानु पर्यो भनेपछि चाहिँ हामी माथि चङ्खिलीबाट पनि जान सकिन्छ र होइन म सोरु हुँदै जान्छु भन्ने अलि सजिलो बाटो पनि होला सायद यो। त्यहाँ माथि चाहिँ लेक काट्नुपर्छ, त्यहाँ आइसहरू जमेको हुन्छ। त्यो भए हुँदाखेरि यो बाटोबाट चाहिँ हामी गमगढी जान सकिन्छ। ल अब चाहिँ म अदानचुली गाउँपालिका छोडेर सर्केघाट गाउँपालिका प्रवेश गरेँ। सर्केघाट गाउँपालिका मेरो आफ्नै गाउँपालिका। अनि यो चाहिँ सर्केघाट गाउँपालिकाको तुम्चा गाउँ हो।
कर्णाली कोरिडोरबाट आउँदाखेरि सबैभन्दा पहिला भेटिने सर्केघाट गाउँपालिकाको गाउँ चाहिँ यो तुम्चो हो। अब यसपछि चाहिँ सिधै सल्ली सल्लाह हुँदै सर्केघाट गाउँपालिकाको केन्द्र सर्केघाट बजार पुगिन्छ। ल अहिले चाहिँ हामी अब खच्चाभन्दा अगाडि लाग्यौँ। एकछिन यहाँनिर खच्चामा बसेर चियासिया खायौँ। त्यहाँनिर चाहिँ साथीहरू हुनुहुन्थ्यो, साथीहरूसँग भेटघाट हाई हेलो भयो। अनि यो खास खच्चामा चाहिँ कस्तो हो भन्दाखेरि यहाँबाट माथि यो सर्केघाट गाउँपालिकाको वडा नम्बर 1 जैर जानको लागि चाहिँ खच्चाबाट छुटिनु पर्ने हुन्छ। अनि साथीहरू चाहिँ बसमा आउनुभएको रहेछ, त्यहाँनिर होटलमा बसिरहनु भएको थियो। अनि त्यहाँनिर बसेर चाहिँ यसो चिया पनि खायौँ, साथीहरूसँग कुराकानी भयो एकछिन। यहाँ चाहिँ एकजना बुवाले चाहिँ आफ्ना खसीहरू चराउन आउनु भएको छ। ल बाटो चाहिँ यस्तो अप्ठ्यारो छ होइन। अनि छोडिदिनु छोडिदिनु छोडिदिनु, त्यस्तै हो। अब यस्तो डेन्जर बाटो छ है यो, यस्तो बाटो चाहिँ। अब त सक्यो।
बाजुराको मान्छे हो कि कहाँ आएको, बाइकमा आएको मान्छेले दामी खाले उ लगाएको थियो क्या त्यो।
के?
बाहिर जुत्ताकै बाहिर ऱ्याप गर्ने एउटा कभर
ए छ त, मसँग पनि छ, मैले नलाएर।
त्यो सही लाग्यो मलाई यार।
मसँग छ, यहाँ ब्यागमा हालेको छु।
त्यो राम्रै हुन्छ है, टिकाउ हुन्छ,
राम्रै हुन्छ। हजुर
टिकाउ हुन्छ।
खै मैले अब पहिलोचोटि किनेको हो क्या, राम्रै किने हो किन्न चाहिँ।
तर सही लाग्यो नि त्यो मान्छे लगाएको थियो, हेर्नु नि।
त्यो अझ टिनिनी गरे सर।
त्यसलाई अहिले ठिक गरौँला। अब त्यसको ब्याट्री सक्यो, अब त्यो धेरै तात्यो के, अन भएको भए भयो नि, खै दिन त म गरौँला। ल म चाहिँ अहिले सल्ली सल्ला आइपुगेँ। यो चाहिँ सल्ली सल्ला भन्ने ठाउँ हो। अनि उ त्यो चाहिँ लोती खोला, त्यो पनि कर्णाली नै हो। मेन कर्णाली चाहिँ यताबाट आइरहेछ, यतापट्टिबाट छ, ऊ यहाँ भित्रबाट आउँछ मेन कर्णाली चाहिँ। अनि यो चाहिँ लोती खोला हो, त्यो चाहिँ उता चङ्खेली गाउँपालिका पर्छ। अनि यो चाहिँ सर्केघाट गाउँपालिका। अब पहिला चाहिँ यो सल्ली सल्लाहमा एकदमै बजार लाग्थ्यो, त्यहाँ पुल बनेको थिएन। त्यो पुल नबन्दासम्म चाहिँ गाडीहरू यहाँ आएर यो सल्ली सल्ला नै ठुलो बजार थियो। अनि अहिले अब पुल बनिसकेपछि लगभग गाडीहरू सिधै उता सर्केघाट सिमीकोट नै गइहाल्छन्। त्यो भए हुनाले यहाँको बजार चाहिँ अब बिस्तारै विस्थापित हुँदैछ। यो चाहिँ सल्ली सल्लाहको बजार। ल सल्ली सल्लाहमा चाहिँ टिकटक बनाउने र फोटो खिच्नेहरूको लर्को छ। हेलो, ल अहिले चाहिँ म यहाँ कल्फे भन्ने ठाउँमा आइपुगेँ। अनि यहाँनिर चाहिँ एउटा दामी सिन देखियो कि यहाँबाट, जुन माथि ऊ पर देखिरहेको छ सेतो हिमाल, त्यो चाहिँ सैपाल हिमाल हो। अनि सैपाल हिमाल चाहिँ यहाँ कर्णालीको तिरबाट पनि देखिँदो रहेछ कि यति टाढाबाट। यो चाहिँ दामी देखिँदो रहेछ ल एकदमै।
ल यो चाहिँ कल्फिया भन्ने ठाउँ हो। अनि कस्तो दामी फुलहरू फुलेको यो। म चाहिँ अब फाइनल्ली सर्केघाट पुगेँ। बल्ल बल्ल लगभग 2 दिनको राइडपछि चाहिँ सर्केघाट आइपुगेँ। अनि उयो जुन अगाडि देखिरहेको छ यो चाहिँ सर्केघाट गाउँपालिकाको प्रशासनिक भवन हो। यहाँनिर चाहिँ हस्पिटल पनि बन्दैछ। त्यो चाहिँ हस्पिटल अनि तल ग्राउन्ड पनि बनाइरहेको रहेछ। जस विकास भइरहेछ बिस्तारै बिस्तारै। ल यहाँनिरको यो पुल चाहिँ नयाँ बनेछ है। धेरै वर्षसम्म चाहिँ एकदम पुरानो थियो। अस्ति भर्खर चाहिँ फेरि भत्किएको पनि थियो। अनि अस्ति एउटा गाडी हिँड्दाखेरि चाहिँ भत्किएको पुल अहिले चाहिँ बनाएछ। के छ त दिजु? दर्शन
सक्यो नि भाइ।
ठिक्क
म पनि त्यो बाइकको पछाडि बसेर यहाँ कोरियारी आएँ खोलासम्म अनि।
ए सँगसँगै पुगेछौँ। ल त ल। ल यहाँनिर चाहिँ पार्किङ गर्नु पर्यो।